सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा 11औं महाधिवेशनबाट निर्वाचित नेविसंघका अध्यक्ष नयनसिंह महरसँगको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समयपछि भएको महाधिवेशनबाट नेविसंघको अध्यक्षमा निर्वाचित हुनुभएको छ। आफ्नो कार्यकाललाई सफल बनाउन कस्तो योजना बनाउनु भएको छ?
सर्वप्रथम त 9 वर्षसम्म नेपाल विद्यार्थी सङ्घ गतिहीनता, वैधानिक प्रावधानको विरुद्धमा र एउटा तटस्थवादतिर जसरी उन्मुख थियो, आज हामीले लामो समयसम्म उठाउँदै आएको मुद्दा महाधिवेशनको मुद्दा सम्बोधन भएको छ। त्यसकारणले महाधिवेशनको मुद्दा सम्बोधन भइसकेपछि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा पुग्ने अवसर र गाउँको स्कुलको इकाइ अध्यक्षदेखि आजसम्म पुग्दाखेरि 20 वर्षको दौरानमा यहाँ पुग्दाखेरि मैले संगठनका बारेमा थुप्रै योजना बनाएको छु। संगठनको विभिन्न पदमा बस्दाखेरि नेपालको शिक्षा प्रणालीको उन्नयन, नेविसंघको संगठन सुदृढीकरण, काङ्ग्रेसलाई नर्सरी एउटा ट्रेनिङ इन्स्टिट्युटको रूपमा कसरी विकास गर्ने र यहाँबाट उत्पादन गरेको मेन पावर जो छ त्यो पार्टीमा कसरी सप्लाई गर्ने र यहाँ उत्पादन हुने ट्रेनिङ इन्स्टिट्युटमा ट्रेनिङ लिने ट्रेन्ड मेन पावर पनि नैतिकताको भ्रष्टीकरण नभएको, अलिकति मोरल ग्राउन्ड हाई भएको मेन पावर कसरी पार्टीमा पठाउने भन्ने योजना सांगठनिक रूपले हो। यसैको पेरिफेरीमा मैले अबको संगठन अगाडि बढाउँछु र जसरी नेपाल विद्यार्थी सङ्घको महाधिवेशन कहिले हुन्छ के हुन्छ भन्ने एउटा अनिश्चितताको बादल मडारिएको हुन्छ हरेक बेला। मैले हिजो नै साथीहरूलाई भनेको छु, हाम्रो काउन्टडाउन आजदेखि चालु भयो, 2 वर्षभित्रै नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन्छ। त्यसका लागि माथतका इकाइ कमिटी र जिल्ला कमिटीहरूको म्याद गुज्रिसकेको कमिटीहरूको तत्काल निर्वाचन गर्नका लागि, अधिवेशन गर्नका लागि केन्द्रीय समितिको बैठक पहिलो बैठकले निर्णय गर्छ र आगामी दिनमा 2 वर्षसम्म हामीले गर्ने क्रियाकलापहरू शैक्षिक क्षेत्रमा हामी यो विकास गर्छौँ, संगठनमा यस्तो विकास गर्छौँ भनेर मैले प्रतिबद्धता हिजो 2 वर्षदेखि नै मैले लिखित रूपमा र मौखिक रूपमा प्रतिबद्धता जाहेर गरेको थिएँ। तिनै एजेन्डाको फेरि नेपाल विद्यार्थी सङ्घ निवर्तमान केन्द्रीय समितिले पेश गर्न लागेको नीति तथा कार्यक्रम र मेरा प्रतिस्पर्धी म सँगैका सँगैका उपविजेता साथीहरूको दृष्टिकोण, संगठनका प्रतिको दृष्टिकोण र नेपाल विद्यार्थी सङ्घसँग सक्रिय सम्पूर्ण विद्यार्थी साथीहरूको जुन एउटा कार्यक्रम नीति थियो हिजो महाधिवेशनका बेला, त्यसैको आधारमा त्यसैलाई मैले सबैलाई समावेश गरेर यसलाई अगाडि बढाउँछु र नेपाल विद्यार्थी सङ्घको 2 वर्षको कार्ययोजना तयार हुन्छ।
तपाईहरुले विधानमा 32 वर्षको उमेर हद र प्रत्येक दुई दुई वर्षमा महाधिवेशन गर्ने भन्ने उल्लेख गर्नु भएको छ। आगामी 2 वर्षमा महाधिवेशन गर्नु सक्नु भएन भने चाहिँ?
यो मेरो प्रतिबद्धता हो। मैले महाधिवेशन 2 वर्ष नपुग्दै मैले महाधिवेशन सम्पन्न गर्छु, यसमा कुनै खराबी आउँदैन, त्यसकारण यो कुरा सम्भव छ।
विधान लागू भएको अवस्थामा उमेर हदको कुरा गर्दा 32 वर्षपछिका विद्यार्थीले संगठनमा रहेर राजनीति गर्न पाउँछन् कि पाउँदैनन्, कि 32 वर्षपछि विद्यार्थी नै हुन्नन्?
मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने सिकाइ भनेको अनन्त हुन्छ, त्यसकारणले पढ्ने पढाइको कुरा जीवन पर्यन्त मान्छेले सिकिरहेको हुन्छ। तसर्थ पढाइमा कुनै उमेरको बन्देज लाग्छ, युवामा लाग्ला, अरू अरू कुरामा लाग्छ, तर नेविसंघ विद्यार्थी हुनुका लागि कुनै उमेरको हदबन्दी लाग्छ र लगाइनुपर्छ भन्ने मान्यताको म त विरुद्धमै हो। तर एउटा कुरा चाहिँ सत्य कुरा के हो कि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले नेपाल विद्यार्थी सङ्घको विधानमा 32 वर्ष उमेरको हद राखिसकेपछि म त्यसको विरुद्धमा जान सक्ने हैसियत मेरो पनि छैन। तर नेपाल विद्यार्थी सङ्घको विधान अधिवेशनबाट नेपाल विद्यार्थी सङ्घका वैधानिक प्रावधानहरूका बारेमा सोच विचार गर्ने र नयाँ नीति तर्जुमा गर्ने, नयाँ कुराहरू राख्ने अधिकार छ। त्यो अधिवेशनले पनि केही कुरा निर्णय गर्ला।
नेविसंघभित्र गुटगत राजनीति खुब फस्टाएको छ भनिन्छ नि।
अब मैले बडो नबुझेको कुरा यही हो, प्रजातन्त्र हामी पद्धतिका रूपमा लिन्छौँ। प्रजातन्त्र भन्ने बित्तिकै आवधिक चुनाव आउँछ, आवधिक चुनाव भन्ने बित्तिकै प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भन्ने बित्तिकै 3 जना मान्छे बाँकी रहन्जेलसम्म पनि दुईटा उम्मेद्वारका बिचमा एकजनालाई आफ्नो समूहमा तान्नका लागि लुछाचुँडी हुन्छ। त्यस कारणले प्रजातन्त्रले नै समूह र गुटको कल्पना गर्यो। बहुमत सिद्ध गर्नका लागि एउटा अलायन्स, एउटा ठुलो अलायन्स जरुरत हुन्छ र त्यो अलायन्सका आधारमा नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन पनि सम्पन्न भएको। तर हो एउटा कुरासँग मेरो सहमति के हो कि त्यसको व्यवस्थापन रिजल्ट आइसकेपछि हार र जितको प्रक्रियालाई सहज रूपमा स्वीकार गरेर संगठन निर्माण गर्ने प्रावधान सबभन्दा जटिल प्रावधान हो।
विद्यार्थी राजनीतिलाई राजनीतिक क्षेत्रमा नर्सरीका रूपमा लिइन्छ। तपाईहरुले 11औं महाधिवेशन निकै तडक भडक गर्नुभयो भन्ने आरोप पनि लाग्ने गरेको छ नि।
स्वाभाविक रूपले अहिले नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनका मतदाता प्रतिनिधिहरू 75% जति काङ्ग्रेस थिए। उमेरको कारणले उमेर समूह छिपिएको थियो। 9 वर्ष छिपिएको थप उमेर भएका कारणले नेवी सङ्घबाट रिटायर्ड भएर पार्टी पोलिटिक्समा लाग्ने उमेरका 75% साथीहरू थिए। 25% मात्रै साँच्चीकै नेवी सङ्घ थिए। उमेरको कारण उमेर हेर्नुहुन्छ भने पढ्दै गरेका, क्याम्पसमा भर्ना हुँदै गरेका, ब्याचलर लेभलका, मास्टर्समा पास भएका, त्यो कुरालाई आधार मानेर हामीले संगठनलाई यसपालि चाहिँ त्यति धेरै तडक फडक नबनाउने भन्ने योजना हुँदा हुँदै पनि जिल्ला जिल्लाबाट पार्टीको राजनीति गरेर आएका साथीहरू यहाँ आएका कारणले त्यो अलिकति तडक भडकमा परिणत भएको हो। र केही हामी केन्द्रीय अध्यक्ष लड्ने साथीहरू, केन्द्रीय पदाधिकारी लड्ने साथीहरू पनि उमेरमा वयस्क किसिमको उमेर भएका कारणले हाम्रो रिलेसन, हाम्रो सम्पर्क त्यति मेच्योरिटी बढी भएका कारणले के अलिकति बढेको हो। यो साँच्चीकै विद्यार्थीको तहमा झर्ने बित्तिकै यो अब यसपछि भड्काउवाद हुँदैन।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र शान्ति।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथमा हामी उपस्थित हुने नै छौं। आजको राजनीतिक इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।